प्रिय श्रोता, ख्रिस्ट केन्द्रित उपासनाको दैनिक पाठको 16औं श्रृङ्खलामा यहाँहरू सबैलाई म सुभाष प्रधानको तर्फबाट न्यानो अभिवादन तथा जयमसी साथै स्वागत भन्दछु। श्रोता, बाइबलका सबै पात्र र घटनाहरूले कसरी ख्रिस्टको प्रतिरूप वा ख्रिस्टको सुसमाचारको संकेत गर्दछ भनी देखाउनु यस कार्यक्रमको उद्देश्य रहेको कारण हामी हरेक श्रृङ्खलामा यसै विषयलाई जोड दिँदछौँ। तसर्थ आज मात्र पहिलो पटक तपाईँले यो पाठ सुन्दै हुनुहुन्छ भने अघिल्ला श्रृङ्खलाहरू सुन्नको लागि म विनम्र अनुरोध गर्दछु। हिजोको श्रृङ्खलामा हामीले कसरी पाप प्रवेश भयो, फलस्वरूप अदनको बगैँचाबाट आदम र हव्वा कसरी बाहिर निकालिए र त्यो जीवनको रुखको फल खान मानिसको निम्ति प्रतिबन्ध कसरी लगाइयो, साथै परमेश्वरले आफ्नो योजनामा मानिसहरूलाई त्यो बगैँचा र त्यस जीवनको रुखबाट खान कसरी ख्रिस्ट येशूमा भित्रबाट बाहिर ल्याई हामी बाहिरकाहरूलाई भित्र ल्याउन परमेश्वरले योजना गर्नुभयो भनी हेरेका थियौँ भने आज भाग 16मा हामी उत्पत्तिको पुस्तकमा पाप र श्राप भन्ने शीर्षकमा थप अध्ययन गर्नेछौँ। श्रोता, पाप सम्बन्धी आआफ्ना आस्था अनुसारका परिभाषाहरू होलान्, तर बाइबलमा यसले त गहिरो अर्थ बोकेको छ। धेरै क्रिस्चियनहरू पापको बारेमा त्यति गम्भीर भएको पनि देख्दैनौँ। मानौ पाप भनेको परमेश्वर र मानिसको सानो मनमुटाव जस्तै हो, अनि परमेश्वरसँग माफी मागे भइहाल्छ नि, उहाँले क्षमा दिइहाल्नुहुन्छ नि जस्तो गरिकन हिँड्दछन्। अथवा पाप भनेको केवल नकारात्मक सोचाइको कुरा मात्र हो भन्ने गलत बुझाइ पनि राखेका छन्। पापलाई कार्य, मनोवृत्ति वा स्वभावमा परमेश्वरको नैतिक कानुन पालन गर्ने कुरामा कुनै पनि कुरामा असफल हुनु पाप हो भनी मानिसहरू अर्थ लाउँछन्। सामान्य अर्थमा परमेश्वरले राखिदिनु भएको निशानामा चुक्नु हो भनी परिभाषित गर्छन्, तर यो निशानामा चुक्नुभन्दा पनि गहिरो छ। कतिले पापलाई अनआज्ञाकारिताको रूपमा बुझ्छन्, तर यो त्योभन्दा पनि गहिरो छ। कसैले व्यवस्था भङ्ग गर्नु हो भनी बुझ्छन्, तर यो त्योभन्दा पनि गहिरो छ। स्वार्थीपना हो भन्छन् कति, तर यो स्वार्थीपना भन्दा पनि गहिरो छ। यो परमेश्वरलाई छोडी अरू कसैलाई परमेश्वर मान्नु भन्छन्, तर यो त्योभन्दा पनि गहिरो छ। वा विश्वासघात भन्छन्, तर यो विश्वासघात भन्दा पनि गहिरो छ। अघि भनिएका सबै कुराहरूले पापको बारेमा केही कुराहरू बताए तापनि श्रोता, पापको सार तत्त्वको परिभाषा सन्तोषप्रद हुँदैन, किनभने बाइबलले पापलाई राजद्रोह अर्थात् ईश्वर निन्दाको रूपमा लिएको छ। बगैँचाको असल र खराबको ज्ञानको रुखको फलले असल र खराबको ज्ञान हासिलको लागि मात्र थिएन, यो त सृष्टिको मालिक वा राजाको अधिकारप्रतिको हमला थियो। आदम र हव्वा परमेश्वरका सृष्टि थिए र तिनीहरूका सृष्टिकर्ताका रूपमा तिनीहरू परमेश्वरमा निर्भीत थिए। तिनीहरू सदैव उहाँको अधीनमा बस्नुपर्ने थियो। तर आदम र हव्वाले परमेश्वर जस्तै बन्ने परीक्षामा फँसे, जहाँ राजाले आफ्ना प्रजाको निम्ति तोकिदिएको असल र खराबको निर्णय गर्ने अधिकार आफ्नो हातमा लिई सृष्टिकर्ता राजाको विद्रोह गरे। मानौ, मलाई तपाईँको जरुरत छैन, म मेरो लागि के असल र के खराब म आफै निर्णय गर्न सक्छु भनी राजाको विरुद्ध गरेको धोकापूर्ण विद्रोह थियो। तिनीहरूले आफूलाई परमेश्वरको स्थानमा राख्न प्रयत्न गरे। त्यसकारण पापलाई केवल सम्बन्ध तोडिनु मात्र हो भनी ठान्नु गलत हो, तर यो त पापको परिणाम हो। पाप मुख्य रूपमा सृष्टिकर्ताको विरुद्धमा खडा हुनु हो, उहाँलाई तिरस्कार गरी ईश्वर निन्दा गर्नु हो। प्रिय श्रोता, पापको प्रवेशले परमेश्वरको सुन्दर सृष्टिलाई कुरूप बनायो। जसरी उज्यालो र अँध्यारो एकसाथ रहन सक्दैन, परमेश्वरको ज्योतिर्मय उपस्थिति पनि त्यस पापी मानिसको साथ रहन सकेन, जसलाई बाइबलले आत्मिक मृत्यु भनी भन्दछ। त्यसकारण परमेश्वरबाट अलग भएको आत्मा आत्मिक रूपमा मरेको हुन्छ भनी बाइबल बताउँदछ। परमेश्वरको विद्रोह गरेकोमा श्राप उनीहरूमा पर्यो, जसको कारण यस सृष्टिमा मुख्य तीन प्रकारका असरहरू देखा परे, जसले अनगन्ती समस्याहरू पनि ल्याए। पहिलो कुरा, मनोवैज्ञानिक असर र समस्या। आदम परमेश्वरबाट लुके, डर, त्रास, मानसिक असरहरू देखा पर्न थाले, क्रोध, हत्या र हिंसा आदि इत्यादि। दोस्रो, सम्बन्धनात्मक असरहरू देखा पर्न थाले। हिजोसम्म हाडको हाड मासुको मासु भनी गुणगान गरेको आफ्नी पत्नीलाई पाप प्रवेश पछाडि दोष लगाउने काम भएको छ।
पुरुष र स्त्री बीचको सम्बन्धमा समस्या आएको छ, दाजुभाइ बीचको सम्बन्धमा समस्या खडा भएको छ। तेस्रो, वातावरणीय असर र समस्याहरू। जब आदमले पाप गरे, जब उसको आफ्नै काम कष्टकर भयो, जमिनले काँडा उमार्नुपर्ने भयो। यसरी पापको प्रवेशले परमेश्वरको सम्पूर्ण शालोमलाई धमिलाइदिएको छ। आजको संसारलाई हामीले हेर्ने हो भने पनि मुख्यतया यही तीनवटा समस्याहरू हामी देखिरहेका छौँ। मानिसहरूमा साइकोलोजिकल प्रब्लम छ, मानिसहरूमा रिलेसनल प्रब्लम छ अनि इन्भाइरोमेन्टल प्रब्लम छ। यही तीनवटा समस्याको जड उत्पत्तिको सुरुवातदेखि नै भइरहेको छ, जुन पापको प्रवेशले भएको छ। श्रोता, परमेश्वरको सम्पूर्ण शालोमलाई यसले बिगारिएको छ, भत्काइदिएको छ, धमिलो बनाइदिएको छ। आदमको पापको कारण हामी पनि दोषी ठहरिएका छौँ। बाइबलको रोमीको पुस्तक 5:12 बताउँदछ कि एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। बाइबल यो पनि बताउँदछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी सबै सृष्टिकर्ता परमेश्वरको अघि दोषी छौँ प्रिय श्रोता, र उहाँ चुप लागेर बस्नुहुन्न। हबकुक 1 अध्यायको 13 पदले बताउँदछ कि परमेश्वरको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। अब यो पाप र श्रापले कसरी हामीलाई येशू ख्रीष्ट वा उहाँको सुसमाचारतर्फ इङ्गित गर्दछ त? श्रोता, येशू हामीलाई राम्रो मानिस बनाउन आउनुभएको होइन, जसको निम्ति परमेश्वरले उहाँलाई पठाउनु भएको पनि होइन। नैतिकता हाम्रो समस्या थियो भने परमेश्वरले हामीलाई नैतिकवान गुरु पठाउनुहुन्थ्यो होला। यदि हाम्रो समस्या खुसी हुन नसक्नु थियो भने, निराशा थियो भने परमेश्वरले हाम्रो निम्ति हास्य कलाकार पठाउनुहुन्थ्यो होला। यदि हाम्रो समस्या रोग थियो भने परमेश्वरले हामीलाई उत्कृष्ट डाक्टर वा चिकित्सक पठाउनुहुन्थ्यो होला। तर प्रिय श्रोता, उहाँले त हाम्रो निम्ति मुक्तिदाता पठाइदिनु भयो, किनभने हाम्रो प्रमुख समस्या भनेको परमेश्वरको विद्रोह गरेको कारण, हामी दोषी भएको कारण उहाँ हामीप्रति क्रोधित हुनुहुन्छ। हाम्रो पापको निम्ति प्रायश्चित हुनको निम्ति येशू मुक्तिदाताको रूपमा आउनुभयो। हाम्रो ठुलो समस्या भनेको पाप हो, जसको निम्ति हामीलाई मुक्ति चाहिएको छ। त्यसैले बाइबल बताउँदछ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। साथै दोस्रो कोरिन्थी 5:21 यो बताउँदछ कि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो। देख्नुभयो त श्रोता, पापै नचिन्नु हुनेलाई पाप बनाउनुभयो येशूलाई। यसै गरी पहिलो पत्रुस 2:14 भन्दछ कि हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनेर उहाँले अर्थात् येशूले क्रुसमा आफ्नै शरीरमा पाप बोक्नुभयो। साथै गलाती 3:13 र 14 यो पनि बताउँदछ कि हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। प्रिय श्रोता, यी पदहरूबाट हामी यही कुरा थाहा गर्दछौँ कि येशूले आदमदेखिको त्यो श्राप आफूमाथि बोक्नुभयो र आफ्नो मृत्युद्वारा दाम तिरी त्यो श्रापबाट हामीलाई छुटकारा गर्नुभयो र अब्राहमको आशिषमा सहभागी गराउनुभयो। साथै आदमको पाप पनि आफ्नो शरीरमा बोक्नुभयो र हाम्रो सबै दोष तमसुक रद्द गर्नुभयो। र आज त्यो तीनवटा समस्याहरू फेरि ख्रीष्टमा उहाँले हटाइदिनु भएको छ। मनोवैज्ञानिक समस्या, अब हामी परमेश्वरदेखि डराउनु पर्दैन, येशूमा हाम्रो मिलाप भएको छ। सम्बन्धका समस्याहरू, आज येशूको आत्माको शक्तिले हाम्रो शत्रुहरूलाई र छिमेकीलाई प्रेम गर्न उहाँले सहायता गर्नुहुन्छ। वातावरणीय समस्या, अब यो सृष्टि पनि आफ्नो मुक्तिको लागि येशूको दोस्रो आगमनको तृष्णा गरेर बसिरहेको छ भनी रोमीको पुस्तकले हामीलाई बताउँदछ। अर्थात् येशू ख्रीष्टको क्रुसको मृत्युले अदनको बगैँचामा भएको पाप र श्रापलाई बोकेर आज हामीलाई नवीन जीवन उहाँले हामीलाई दिनुभएको छ। मुक्तिको जीवन, अनन्त जीवन, परमेश्वरसँग रहने जीवन दिनुभएको छ।
प्रिय श्रोता, यसरी उत्पत्तिको पाप र श्रापले येशूको क्रुसको मुक्तितर्फ इसारा गर्दछ, जुन क्रुसको मुक्ति हाम्रो सुसमाचार हो। परमेश्वरको जय होस्। आउनुहोस् प्रार्थना गरौँ। महान परमेश्वर, तपाईँले आदमले ल्याएको पाप र श्राप आफ्ना पुत्रमाथि लिन येशू दिनुभएको लागि धन्यवाद। जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धार्मिकता बने। अनि हाम्रो निम्ति येशूले पाप र श्राप दुवै बोकी हामीलाई परमेश्वरमा मिलाप ल्याउनु भएको लागि येशूमा तपाईँलाई धन्यवाद चढाउँदछौँ, येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँको दिन आशिषमय रहोस्। भोलि अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद।
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब